संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड चुनिनु भएको ऐतिहासिक अवसरमा उहाँलाई हार्दिक बधाई दिँदै 2 वर्षभित्र जनतामुखी संविधान बन्ने विश्वाससहित हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रेमबहादुर कटुवाल एवं ब्लू स्काई इन्टरनेसनल परिवार, बलबहादुर तामाङ तथा स्काई ओभरसिज परिवार, नवराज केसी एवं प्याराडाइज इन्टरनेसनल परिवार। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड चुनिनु भएको ऐतिहासिक अवसरमा उहाँलाई हार्दिक बधाई दिँदै 2 वर्षभित्र जनतामुखी संविधान बन्ने विश्वाससहित हार्दिक शुभकामना व्यक्त गर्दछौँ। शिव जोशी महालक्ष्मी कन्सल्टेन्ट परिवार, अम्बिका शर्मा आशा इन्टरनेसनल परिवार, Vishnu Khatiwada crown employment consultancy परिवार, नन्दराज राई एभरेस्ट एसोसिएट परिवार, सोमलाल बटाजु एवं एसओएस ग्रुप परिवार, Devi Prasad Kafle NCF employment service परिवार, विष्णु कुमारी गुरुङ फाल्कुन इन्टरनेसनल परिवार। नमस्कार, कार्यक्रम रोजगारको आजको नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकबिन, आज पनि हामी साताका केही गतिविधि र कुनै विषयमा हामी विस्तृत छलफल गर्न नेपाल टेलिभिजनको यो पर्दामा उपस्थित भइसकेका छौँ। दर्शकबिन, अब लागौँ साताका विभिन्न प्रसङ्गतर्फ। कोरिया पुगेका नेपाली कामदारले अन्य देशका कामदारभन्दा कठिन अवस्था भोग्नु परेको समाचार प्राप्त भएको छ। इपिएस अन्तर्गत कोरिया पुगेका अन्य देशका कामदारलाई सहयोग गर्न सम्बन्धित देशका अधिकारी रहेको तर नेपालका लागि भने कोही पनि नभएकाले समस्या झेल्नु परेको गोर्खाका शिवहरि मरठ्ठाले टेलिफोनबाट बताएका छन्।
अरू सबै देशको चाहिँ यहाँ नेपालमा करेस्पोन्डेन्स गर्ने मान्छेहरू, नेपाल सहयोग गर्ने मान्छे छ होइन।
हजुर।
अनि हाम्रो नेपालको चाहिँ कोही पनि नभए हुनाले यहाँ नेपालीहरूलाई अलिकति गाह्रो छ। एउटा पाकिस्तानी रहेछ, त्यसले चाहिँ हामीलाई अलिकति सहयोग गर्यो गर्न चाहिँ त्यहाँ पाकिस्तानको मतलब यहीँ युपिएस शाखाले राखेको रहेछ, कोरिया शाखाले। अब नेपालबाट कोही पनि रहेछ, एकजना शेषराज राई भन्ने सर हुनुहुँदो रहेछ, उहाँले जे होस् उहाँले हेल्प चाहिँ गर्नुभयो हामीलाई। तर उहाँ चाहिँ हामी न चाहिँ नेपाल सरकारको तर्फबाट होइन, म पर्सनली हो भन्नुहुन्थ्यो।
भाषामा पनि दक्षता नभएको र कामका लागि अपनाउनु पर्ने अनुशासन कम भएको पनि जानकारी दिएका छन्। कोरिया आउन लागेका कामदारलाई उनी नेपालको राष्ट्रिय गान कण्ठ गर्न र घाँटीमा झुन्ड्याइने परिचय पत्र लेमिनेसन गर्न र दैनिक रूपमा बोलिने भाषामा बढी अभ्यस्त भएर आउन अनुरोध गरेका छन्।
अब आउने साथीहरूलाई त खास सर त्यही हो, मेन त अलिकति त्यहाँ डेली युज हुने शब्दहरू बढी युज गर्ने, त्यहाँ गएर अनुशासित हुने, राष्ट्रिय गान राम्रोसँग गाउने हुनुपर्ने होइन सर। त्यस्तै कुराहरू नेपाल फ्लुएन्टली राष्ट्रिय गान राम्रोसँग भन्न सक्नुपर्ने। अब त्यहाँ हामीलाई बिहान बिहान पिटी खेलाउँछ, त्यो बेलामा चाहिँ राष्ट्रिय गान सबै कहिले अड्किनेहरू हुन्छ। तर हाम्रो ग्रुपले एकदम राम्रो रेकमेन्डेसन गरेको छ, हामीलाई राम्रो ग्रुप भयो भन्दैछ नेपालको। त्यसै अनुसार अरूलाई पनि अनुशासित ग्रुप लिडर अलिकति राम्रो भइदियो भने राम्रो हुन्छ होइन, भनेको मान्ने त्यस्तो खालको हुनुपर्छ नेपाली। अब त्यही त हो। र त्यो प्लास्टिकको लेमिनेसन जुन एउटा हामीलाई पहेँलो कागज दिएछ नि सर, आइडी कार्ड जुन अगाडि झुन्ड्याउँछ त्यो कार्ड चाहिँ अलिकति सानो छोटो बनाएर अलिकति त्यसलाई चाहिँ मिनिमाइज गरेर सानो बनाए पनि हुने रहेछ। अनि फेरि त्यो प्लास्टिक कोटेड पनि नगरेको हुनाले च्यातिने, 3 दिनसम्म युज गर्नुपर्ने हुनाले त्यो चाहिँ जबसम्म कम्पनीमा पुगिँदैन तबसम्म त्यो एकदम युजफुल हुन्छ। त्यो हुनाले अब आउने साथीहरूलाई चाहिँ तपाईँले त्यो भनिदिनु होला।
साथै उनले बैंककमा 10-12 घण्टा ट्रान्जिटमा बस्नुपर्ने भएकाले खानेकुरा बोकेर आउन आग्रह गरेका छन्।
ट्रान्जिटमा केही खानेकुराहरू छुट्टै आफूले लगेजमा राख्नु होला, त्यो ड्राई मिटहरू केही पनि नलग्नु होला, त्यो माछा मासुहरू केही पनि ल्याउनु दिँदैन नेपालमा भनिदिनु होला।
यता हिजो सोमबार दोस्रो लटमा उडेका 64 कामदार कम्पनीप्रति वफादार भएर काम गर्ने प्रतिबद्धता जनाएका छन्। अहिलेसम्म 185 कामदार गणतन्त्र कोरिया पुगेका छन्। पहिलो र दोस्रो लटमा त्यहाँ पुगेका कामदार काममा लागिसकेको दोस्रो लटका टोली नेता मराठाले जानकारी दिएका छन्।
हामीलाई ल्याएको दिन एकछिन 2 घन्टा ट्रेनिङ थियो, त्यसपछि अर्को दिन चाहिँ पुरै ट्रेनिङ थियो बिहान 8 बजी बेलुका 7 बजीसम्म। त्यसपछि अर्को थर्ड डे चाहिँ हामीलाई त्यहाँबाट आफ्नो कम्पनीको बसले त्यहाँ अब अलिक टाढा भन्नाले बिहानै पठायो 7-8 घन्टाको बस लाइनलाई चाहिँ। त्यसपछि हामीलाई आएर यहाँ कम्पनीको जुन जुन म्यानेजर मालिकहरूले हामीलाई लिएर गयो आफ्नो होइन। अब हामी यहाँ 3 जना छौँ, हाम्रो फ्याक्ट्रीमा चाहिँ हिजोदेखि काम सुरु गरेका छौँ हामीले चाहिँ।
आगामी सोमबार 66 जना त्यसतर्फ जाने तालिका निश्चित भएको उल्लेख गर्दै नियमित रूपमा कामदार पठाउन इपिएस कार्यालय सक्रिय भएको श्रम विभागका महानिर्देशक केशरबहादुर बानियाले जानकारी दिनुभएको छ। सोमबार बिहानै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका नेपालीहरू आत्मविश्वासका साथ कोरियाको काममा जान लागेको बताएका छन्।
नेपाल स्वास्थ्य व्यवसायी महासंघले स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरूले नयाँ मापदण्ड र मूल्य अनुरूप स्वास्थ्य परीक्षण गराउनुपर्ने व्यवस्था गरेको छ। नयाँ व्यवस्था अनुसार वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई गरिने स्वास्थ्य परीक्षणको रिपोर्ट कार्डमा भदौ 1 गतेदेखि महासंघको लोगोसहितको होलोग्राम स्टिकर अनिवार्य रूपमा टाँस्नुपर्ने व्यवस्था गरेको छ भने परीक्षण बापत पुरुषका लागि रु 2000 र महिलाहरूका लागि रु 2100 शुल्क कायम गरेको छ। रोजगारीका लागि विदेश जाने सम्पूर्ण सर्वसाधारणहरूलाई आफ्नो स्वास्थ्य परीक्षणको रिपोर्ट कार्डमा होलोग्राम टाँसिएको छ छैन वा सम्बन्धित स्वास्थ्य संस्था, पोलिक्लिनिक एवं मेडिकलहरूले होलोग्राम टाँस्ने हो वा होइन बुझेर मात्र स्वास्थ्य परीक्षण गराउन समेत महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। होलोग्राम बिनाको रिपोर्ट कार्ड श्रम विभागबाट स्वीकृति नहुने, उडानको बेला विभिन्न समस्याहरू आउन सक्ने र स्वास्थ्यका कारण फर्काइएको खण्डमा क्षतिपूर्तिका लागि महासंघ जिम्मेवार नहुने पनि विज्ञप्तिमा जनाइएको छ।
50,000को हाराहारीमा विस्थापित भएका सुनसरीका बाढी पीडितहरूलाई गैर आवासीय नेपालीहरूले आर्थिक तथा भौतिक सहयोग सङ्कलन अभियान सुरु गरेका छन्। कतारमा भर्खरै मात्र सङ्गठित भएको गैर आवासीय नेपाली यातायात मजदुर सङ्घले कोशी बाढी पीडितका नाममा 50,000 रुपियाँ सङ्कलन गरेको जनाएको छ। सङ्घका अध्यक्ष घनश्याम पोखरेलले सहयोग बढ्दै जाने बताएका छन्। सङ्कलित रकम प्रधानमन्त्रीको राहत कोष मार्फत उपलब्ध गराउने पनि सङ्घले जनाएको छ। त्यस्तै सहयोग जुटाउन सक्रिय भएको मेन पावर व्यवसायीहरूको सङ्गठन नेपाल वैदेशिक रोजगार व्यावसायिक लोकतान्त्रिक फोरमले 4 लाखभन्दा बढी रकम सङ्कलन गरिसकेको छ। फोरमले विभिन्न व्यवसायीहरूसँग राहत सङ्कलनका लागि अफिस र घर घरमा पुगेर सङ्कलन गर्दै आएको छ। त्यस्तै वैदेशिक रोजगार व्यवसायी सङ्घ, नेपाल वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक सङ्घ, वैदेशिक रोजगार व्यवसायी प्रगतिशील मञ्च पनि राहत सङ्कलनमा जुटेको छ। यता सबैभन्दा ठुलो मेनपावरको रूपमा चिनिएको एसओएस ग्रुपले आइतबार कान्तिपुर राहत कोष मार्फत 5,55,555 रुपैयाँ उपलब्ध गराएको छ। सो ग्रुपका अध्यक्ष हेम गुरुङले कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई सो रकमको चेक हस्तान्तरण गर्नुभएको छ।
हामी सबै नेपालीले एउटा प्रण गरौँ र सबैलाई कम्युनिकेट गरौँ कि 5 रुपियाँ भए पनि हामी सबैले कन्ट्रिब्युट गऱ्यौँ भने त्यसले चाहिँ ठुलो 2 करोड 35 लाखले 5 रुपियाँ गऱ्यो भने धेरै ठुलो पैसा हुँदो रहेछ। र यहाँहरूले जुन अब एउटा यो कन्ट्रिब्युसन गर्नुभयो र धेरै कोषहरूको बिचमा कान्तिपुर विपत्ति कोषलाई रोज्नुभयो, त्यसको लागि कान्तिपुरतिरबाट म धन्यवाद दिन चाहन्छु।
रकम हस्तान्तरणपछि एसओएस ग्रुपका निर्देशक सोमलाल बाटाजुले त्यस क्षेत्रका बाढी पीडितहरूलाई विदेशको रोजगारीमा सहुलियत रूपमा पठाउने बताउनु भएको छ।
यो पक्षमा हामी ज्यादै चाहिँ चिन्तित छौँ। यो सुनसरी जिल्लामा जुन किसिमको विपत्ति आइपर्यो, यो उहाँहरूको मात्रै विपत्ति नभइकन हाम्रो पनि विपत्ति हो यो। त्यसकारण हामी चाहिँ हाम्रो चाहिँ जुन एसओएस ग्रुपको तर्फबाट हामी के प्रण गर्छौँ भन्दाखेरि त्यो जिल्लाबाट चाहिँ वैदेशिक रोजगारीमा जान आउने इच्छुक, वैदेशिक रोजगारमा जान आउने जुन इच्छुक चाहिँ व्यक्तिहरूलाई हामी सक्दो राहत दिएर कमभन्दा कम मूल्यमा पठाउन हामी तयार छौँ।
पीडित क्षेत्रका परिवारका सदस्यहरू विदेशको रोजगारीमा जान चाहनेलाई केही मेनपावर व्यवसायीहरूले निःशुल्क पठाउने घोषणा गरेका छन्। त्यस्तै मिडल इस्ट मेनपावरका सञ्चालक अब्दुल सत्तारले पनि बिना शुल्क विदेशको रोजगारीमा जान चाहनेलाई सहयोग गर्ने बताउनु भएको छ।
तर म पर्सनली के भन्न चाहन्छु भने बाढी पीडित मा परेका चाहिँ र भएका बाँचेका चाहिँ हाम्रा चाहिँ नेपाली दाजुभाइहरूलाई हाम्रो क्षेत्रबाट गर्न सक्ने दीर्घकालीन राहत भनेको वैदेशिक रोजगारमा जाँदाखेरि हामी उहाँहरूलाई निःशुल्क रूपमा पठाउने हामी व्यवस्था गर्नेछौँ र सरकारले पनि यो व्यवस्था गर्नुपर्छ भन्ने म सरकारको अदूरदर्शिताको कारणले यो भएको हो र यसलाई दीर्घकालीन रूपमा भारत सरकारसँग सरकारले इमिडिएट वार्ता गरेर यो बाँधको कसरी चाहिँ व्यवस्थापन हुन्छ त्यो पक्षमा चाहिँ सरकार इमिडिएट जानुपर्ने हुन्छ। योभन्दा अरू दीर्घकालीन हुन सक्दछ जस्तो लाग्दैन।
जनताहरू आज चाहिँ भेलबाडीमा बगिरहेछन्। त्यो क्षेत्रका जनता, त्यो क्षेत्रका कतिपय कामदारहरू नै हामीले विदेश पठाइरहेका छौँ। सायद उनीहरू पनि हामीप्रति आशावादी छन् कि हामीलाई पठाउने मेन पावर कम्पनीहरूले हाम्रा घर परिवार बिचल्ली भएको अवस्थामा पनि सहयोग गरिरहेका होलान् भन्ने उनीहरूले आशा गरिरहेको अवस्थामा हामी वैदेशिक रोजगार व्यवसायीहरूले एकजुट भएर हामीले सारा हाम्रो अन्य व्यवसायी मित्रहरूलाई चाहिँ राहत कलेक्सन गरौँ भनेर हामीले आज नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरमबाट यो राहतको सुरुवात गऱ्यौँ।
हामीले अब निःशुल्क पनि केही व्यवसायहरूलाई त्यहाँ केही त्यहाँका व्यक्तिहरूलाई, त्यहाँ गरिब व्यक्तिहरूलाई हामीले पठाउन सक्छौँ। पूर्वी तराईमा जो एउटा भयावह दुर्घटना भएको छ, यस्तो दुर्घटनाप्रति हामी सरकार नै संयम हुनुपर्छ र टाइमै संयम हुनुपर्छ र पहिल्यैदेखि 1-2 वर्षदेखि अगाडि नै यसलाई प्राविधिक टोली पठाएर अध्ययन गरेको भए यस्तो किसिमको अहिले स्थिति आउने थिएन र यस्तो स्थिति नआओस् भन्नको लागि आउँदा दिनहरूमा सरकारले इन्डिया सरकारसँग प्राविधिक टोली पठाएर यसको अध्ययन गरेर एग्रिमेन्ट गरेर कुन ठाउँबाट बाँध बाँध्दाखेरि नेपाललाई असर पर्दैन, कुन ठाउँबाट बाँध बाँध्दा इन्डियालाई असर पर्दैन, त्यस किसिमको बिचको सम्झौता गरेर गर्नुपर्छ, दुई पक्षीय सम्झौता गर्नुपर्छ।
हाम्रो यस लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका सल्लाहकार अब्दुल सत्तार मिडल इस्ट मेन पावरबाट 51,151 रुपियाँ हामीलाई प्राप्त भएको छ। त्यसै गरी यस फोरमका सल्लाहकार श्रीमती विष्णु कुमारी गुरुङ फाल्गुन इन्टरनेसनलबाट 26,000 हामीलाई प्राप्त भएको छ। त्यसै गरी यस फोरमका अध्यक्षज्यू लक्की ओभरसिजबाट हामीलाई 25,000 प्राप्त भएको छ। त्यसै गरी यस फोरमका सदस्य आदरणीय दाई सुखबहादुर गुरुङ पाइनियर ओभरसिजबाट 25,000 हामीलाई प्राप्त भएको छ। त्यसै गरी रामप्रसाद श्रेष्ठ वाइट स्पेसबाट हामीलाई 25,000 प्राप्त भएको छ। त्यसै गरी यस फोरमका वरिष्ठ उपाध्यक्ष किरण किशोर घिमिरे ज्यूबाट कञ्चन ह्युमन रिसोर्सबाट हामीलाई 11,111 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी रामप्रसाद गैरे ज्यूबाट 11,111 हामीलाई प्राप्त भएको छ। र हामीलाई हंसराज वाग्ले यस फोरमका सल्लाहकार हुनुहुन्छ, उहाँबाट चाहिँ हामीलाई 11,111 प्राप्त भएको छ। त्यसै गरी रविन्द्र शेरचन म आफै यस फोरमका महासचिव 11,000 मैले पनि सहयोग गरेको छु।
What Korean Air is made of.
Excellence in flight. Korean Air.
राजधानी राष्ट्रिय दैनिक वार्षिक ग्राहक हंगामा। ग्राहक बन्ने बित्तिकै भित्ते घडी एक थान, मनोकामना केबल कार टिकट एक थान, रु 1000 को विज्ञापन निशुल्क, रु 1 लाखको दुर्घटना मृत्यु बिमा। साप्ताहिक लकी ड्रबाट भर्जिन मोबाइल सेट एक थान, गोपीकृष्ण मुभिजको दुई थान टिकट 10 जनालाई। पाक्षिक लकी ड्रबाट कोनका रङ्गीन टिभी एक थान। अन्त्यमा लकी ड्रबाट बम्पर उपहार 150 सीसीको पल्सर बाइक एक थान, कस्मिक इलिट बाइक एक थान, एलजी फ्रिज एक थान। वार्षिक ग्राहक रु 1500 मात्र। राजधानीका हरेक अङ्क विशेष अङ्क। राजधानी।
बाबु बहिनीको बिहे त पक्का भयो नि।
ए राम्रो भएछ, ल म पैसा पठाइदिन्छु नि आमा।
परिवारप्रतिको दायित्व,
सुनिश्चित भविष्यको परिकल्पना,
सुखी परिवारको चाहना,
कमाई तपाईकै आफन्तको,
आवश्यकता तपाईँको,
सेवा सुविधा हिमाल रेमिटको,
विदेशको कमाई स्वदेशमा भुक्तानी,
न हराउने डर न कुनै नोक्सानी,
तपाईहरूको सुख दुःखको साथी
हिमाल रेमिट सबैभन्दा माथि।
गैर आवासीय नेपाली सङ्घका अध्यक्ष डाक्टर उपेन्द्र महतोले कोशी बाढी पीडितलाई 51 लाख रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ।
राष्ट्रिय विपत्तिमा भावुक र दुखित मुद्रामा रहेका अध्यक्ष महतो यस्ता दुर्घटनाबाट बच्न दीर्घकालीन उपाय खोज्न सरकारलाई आग्रह गर्नुहुन्छ।
त यो वास्तवमा नेपालको लागि एउटा ठुलो विपत्तिको समय हो हैन। भर्खर नेपालमा नयाँ सरकार बनेको बेलामा यस्तो विपत्ति पर्नु भनेको नेपाली जनता र नेपाली सरकारलाई यो कसौटीमा जाँच्ने घडीको जस्तो रूपमा लिएको छु र मलाई विश्वास छ नेपाली जनताहरू सुख परेको दुःख परेको बेलामा सबले साथ दिनेछन् र हामी यो दुःखबाट छिटो नै पार हुनेछौँ भन्ने विश्वास लिएर जाँदैछु। यस्तो विपत्ति नेपालमा मात्रै होइन, धेरै देशमा पर्ने गरेको हुन्छ र यसको पूर्ण रूपमा दीर्घकालीन समस्या समाधान गर्न सकिँदैन। कत्तिकै तपाईँले गरे पनि केही न केही, केही न केही विपत्तिहरू आइपर्न सक्छ। तर पनि हाम्रो देशमा यो बाढीका समस्याहरू प्राय आइराख्ने भएकोले हामी गैर आवासीय नेपाली सङ्घमा पनि छलफल गरिरहेका छौँ। यहाँ उद्योग वाणिज्य महासङ्घसँग, सिएनआईहरूसँग कुरा हुँदा पनि हामीले टेम्पोररी समस्या समाधानभन्दा पनि पर्मानेन्ट रूपमा यसलाई कसरी हल गर्न सकिन्छ, लामो समयसम्मको लागि के योजना बनाउन सकिन्छ भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ र त्यसमा पनि हाम्रो सहभागिता रहनेछ।
राहत उपलब्ध गराउनै 3 दिनका लागि मस्कोबाट काठमाडौँ आउनुभएका महतो शनिबार रसिया फर्कनु भएको छ। फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा रोजगार कार्यक्रमसँग बोल्दै नयाँ परिस्थितिमा बनेको सरकारका धेरै चुनौती रहेको उल्लेख गर्नुभएको छ।
सबभन्दा ठुलो सन्देश नै भनेको के हो भने सरकारको लागि एउटा ठुलो चुनौतीको समय छ, ठुलो जिम्मेवारीको समय छ र सरकारले अहिले सबभन्दा ठुलो काम भनेको नै आर्थिक र सामाजिक रूपान्तरणको लागि विभिन्न कङ्क्रिट योजनाहरू ल्याएर कार्यान्वयन गराउनुपर्छ। यदि त्यो गराउन सकिएन भनेदेखि जत्तिकै ठुलो कुरा गरे पनि, जत्तिकै ठुलो भाषण गरे पनि यो कुराहरूको कुनै मतलब रहँदैनन्। त्यसकारण मेरो शुभकामना के छ भने सरकार राजनीतिभन्दा पनि आर्थिक र सामाजिक रूपान्तरणमा सक्रिय हुनु पर्यो भन्ने शुभकामना छ।
आर्थिक र सामाजिक रूपान्तरण बिना देश विकास नहुने जानकारी दिँदै त्यसका लागि प्रधानमन्त्रीलाई बधाई पनि दिनुभएको छ।
कुनै पनि देशको विकास आर्थिक विकासबाट गनिन्छ र आर्थिक विकासमा यो सरकारले बढी जोड दिएर यसलाई आफ्नो प्रमुख कार्यक्रम राखेर अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र विश्वास मात्रै होइन कि हामीले अर्को विश्वास के छ भनेदेखि यदि आर्थिक विकासलाई सही रूपमा र छिटो रूपमा अगाडि बढाएन भनेदेखि देशको जुन समस्याहरू छन्, आइपरेका समस्याहरू समाधान गर्न सकिँदैन।
अलि यही बेला राष्ट्रिय सरकार बनेकै बेला यहाँ नेपाल आइपुग्नु भएको छ, के सरकारको नेतृत्व पङ्क्तिसँग यहाँको भेटघाट भयो?
यहाँका विभिन्न पार्टीका नेतृत्वहरूसँग भेटघाट भयो, सरकारको प्रधानमन्त्रीजीसँग भेट भयो, विभिन्न मन्त्रीज्यूहरूसँग भेट हुँदाखेरि हामीले के आश्वासन पाएका छौँ भनेदेखि उहाँहरूले आर्थिक र सामाजिक रूपान्तरणमा जुन किसिमबाट बोलेका थिए, जुन आकाङ्क्षा उहाँहरूले राख्नु भएको थियो, यो अब व्यवहारमा लागू गर्नुहुनेछ र इमान्दारी साथ अगाडि जानुहुनेछ भन्ने आश्वासन दिनुभएको छ र म त्यही विश्वास र आशा लिएर फर्किँदैछु। गैर आवासीय नेपालीहरूलाई म यो कुरा नै सुनाउने पक्षमा छु।
उहाँले एक वर्ष अगाडि एनआरएनहरूका लागि नेताहरूले दिएको प्रतिबद्धता पुर्याउने विश्वास लिनुभएको छ।
हाम्रो एक वर्ष अगाडि जुन कन्फरेन्स भएको थियो, गैर आवासीय नेपाली सङ्घको कन्फरेन्समा हुँदाखेरि त्यहाँ प्रत्येक प्रमुख पार्टीका नेतृत्वका नेताहरूले हामीले आश्वासन दिनुभएका थिए कि संविधान सभाको चुनाव पछाडि, सरकार बने पछाडि तपाईँहरूलाई जुन कानुनी अप्ठ्याराहरू छन् ती अप्ठ्याराहरूलाई हामीले छिटो नै समाधान गर्नेछौँ र हामीले गैर आवासीय नेपालीहरूले यो कानुनी समस्याहरू समाधान भएको खण्डमा हामी पनि छिटै नै सक्रिय रूपमा देश विकासमा सहभागी हुनेछौँ भन्ने बाचा गरेका छौँ। त्यो बाचाको प्रतीक्षामा छौँ, उहाँहरूले पुरा गर्नुहुनेछ, हामी पनि सुरु गरिसकेका छौँ। नेपालको विकासमै सबभन्दा पहिलो भूमिका hydro power, education, health, communication, tourism ती सबै क्षेत्रमा गैर आवासीय नेपालीहरूले आफ्नो पुँजी, विवेक, बुद्धि, अनुभव लगाउने प्रयत्न चाहिँ गरिरहेका छन्।
देश निर्माणमा एनआरएनहरूलाई प्रत्यक्ष रूपमा सरकारले नसमेटेको गुनासो गर्दै अध्यक्ष महतोले आफ्नो सञ्जाल 45 देशमा पुगिसकेको दावी गर्नुभएको छ।
हामीले संविधान बनिसके पछाडि मात्रै देश विकास हुन्छ भन्ने कुरामा विश्वास राख्दैनौँ।
हामी संविधान सँगसँगै देश विकासको कुराहरू अगाडि बढ्नुपर्छ र देश विकास जति अगाडि जान्छन् संविधान लेख्न पनि त्यति नै सजिलो हुन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। र गैर आवासीय नेपालीका समस्याहरूको बारेमा सबभन्दा पहिला हामीलाई अहिलेसम्म दुःख लागेको छ र यो सरकारसँग हाम्रो गुनासो छ कि प्रतिनिधि संविधान सभाको चुनावमा 20 लाख बाहिर भएका गैर आवासीय नेपालीहरूलाई प्रत्यक्ष रूपमा भाग लिन दिएनन्। तर अहिले गैर आवासीय नेपालीका समस्याहरू बारेमा यो संविधानमा अवश्य सम्बोधन गरिनेछ, हाम्रो विचारहरूको सहभागिता गराइनेछ, हाम्रो सरसल्लाह लिइनेछ भन्ने विश्वास लिएका छौँ। र हाम्रो समस्याहरू कुनै धेरै ठुलो समस्या त्यस्तो होइन जसको लागि ठुलो छलफल गर्नुपर्ने अथवा त्यसको लागि एउटा सानो मन हुनुपर्छ। मन भए पछाडि हाम्रो कुराहरू संविधानमा सम्बोधन गर्न सजिलो हुन्छ। अहिले 45 वटाभन्दा बढी देशमा गैर आवासीय नेपाली सङ्घको राष्ट्रिय समन्वय परिषद खडा भइसकेको छ र सबभन्दा ठुलो कुरा के हो भनेदेखि विश्वभरि छरिरहेका नेपालीहरूमा नेपालको लागि केही गरौँ भन्ने भावना मनबाट बुझिसकेर केही गरौँ भन्ने कार्यक्रममा लागिसकेको छ।
वेस्टर्न युनियन मनी ट्रान्सफरद्वारा सञ्चालित वर्षभरि टिभी, मोटरसाइकल र कार उपहार योजनाको पहिलो बजाज प्लाटिना मोटरसाइकल पोखराका ज्योति गुरुङलाई परेको छ। कम्पनीले विभिन्न मुलुकबाट पठाएको रकम स्वदेशमा बुझ्नेलाई गोला प्रथाद्वारा हरेक 3 महिनामा एक मोटरसाइकल दिने गरेको छ। 3 महिना अघिबाट सुरु भएको उपहार योजना अन्तर्गत हरेक महिना 15 जनालाई हातेघडी र एउटा टेलिभिजन विजेता गोला प्रथाबाट छनौट हुनेछ। एक वर्षसम्म सञ्चालन हुने यो योजनाको अन्तिममा एक भाग्यशाली विजेताले कार उपहार पाउनेछन्। कम्पनीका अनुसार यस महिनाको टिभी विजेता गोपीराम तिवारी बनेका छन्। यस महिनाको मोटरसाइकल विजेताले ओमानबाट पठाएको रकम बुझेका थिए भने टिभी विजेताले साउदी अरबबाट पठाएको रकम प्राप्त गरेका थिए। टिभी विजेता असार महिनामा विभिन्न देशबाट रकम पठाएका 35,435 कारोबार मध्येबाट छनौट गरिएको कम्पनीले जनाएको छ। यसैगरी मोटरसाइकल विजेता छनौटका लागि 3 महिनासम्मका 1,10,345 कारोबार मध्ये गोला प्रथा गरिएको थियो। वेस्टर्नका 5वटा प्रिन्सिपल एजेन्टमध्ये सीता ट्राभल्स अन्तर्गतको सब एजेन्टबाट गुरुङ मोटरसाइकल विजेता भएका छन् भने अन्नपूर्ण ट्राभल्स अन्तर्गतको सब एजेन्टबाट तिवारीले टेलिभिजन उपहार पाएका छन्। दुवै उपहार सम्बन्धित एजेन्ट मार्फत उपलब्ध गराउने बुधबार आयोजित पत्रकार सम्मेलनमा निर्देशक अति श्रेष्ठले जानकारी दिनुभएको छ।
नेपालका लागि इजरायली राजदूत दान स्टाफले इजरायलको प्रवेशाज्ञा बापत लाग्ने खर्च $800 भन्दा बढी नलाग्ने खुलासा गर्नुभएको छ। कामदार पठाउँदा नेपाली मेनपावर कम्पनीले भिसा बापत नै 4-5 लाख लिने गरेको दावी गर्दै राजदूत स्टाफले नेपालीलाई सस्तो रूपमा काम दिलाउन दूतावासले सहयोग गर्ने जानकारी दिनुभएको छ। मेनपावर कम्पनीहरूले भने इजरायलतर्फकै मेनपावरले भिसा बापत 4 लाखसम्म लिने गरेको बताउँदै आएका छन्। सो भिसा खर्च कम गर्नका लागि सर्वप्रथम इजरायली मेनपावरकै अनुगमन गर्नुपर्ने उनीहरूको माग छ। यता 15 महिना अगाडि बन्द भएको इजरायलको रोजगारी गत सातादेखि आंशिक रूपमा खुलेको छ। श्रम मन्त्रालयले इजरायल सरकारले भिसा दिएका कामदारलाई स्वीकृति दिने निर्णय गरेको छ, जसलाई अन्तिम स्वीकृति मानिन्छ। तर नयाँ बजार खोजी ल्याइएका मागलाई भने स्वीकृति नदिइने श्रम विभागका निर्देशक कृष्णप्रसाद दवाडीले बताउनु भएको छ। भिसा पाइसकेका कामदारलाई मात्र त्यसतर्फ जान स्वीकृति दिइने, तर पूर्व स्वीकृतिका लागि भने इजरायलमा रहेको नेपाली दूतावासको जानकारी नआएसम्म बन्द गरिने उहाँको भनाइ छ। इजरायलबाट जानकारी माग्न श्रम विभागले पत्र पठाएको पनि निर्देशक दवाडीले उल्लेख गर्नुभएको छ। जलवायु परिवर्तनबाट उत्पन्न विश्वव्यापी समस्या समाधान गर्न युवा सहभागिता बढाउनुपर्ने आवश्यकता अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा आयोजित एक कार्यक्रममा सहभागीहरूले बताएका छन्। युवा जागरण र सशक्तिकरणका लागि कार्यरत गैरसरकारी संस्था युथ फोरम नेपालले संयुक्त राष्ट्रसङ्घको सिद्धान्तमा आधारित यस वर्षको युवा दिवसको अवसर पारेर युवा र जलवायु परिवर्तन क्रियाशीलताको समय नामक एक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ।
कार्यक्रममा जलवायु परिवर्तनमा युवाको सहभागिता सम्बन्धी कार्यपत्र प्रस्तुत गर्दै वातावरणका लागि कार्यरत संस्था इन्फोका कार्यकारी निर्देशक भूषण तुलाधरले नेपालमा जलवायु परिवर्तनको स्तर र असरबारे जनचेतनाका उपायहरू कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। नेपालको संवेदनशील भौगोलिक अवस्था, उच्च जैविक विविधता, दरिलो सङ्गठनिक संरचना नभएको र अधिकांश समुदायका मानिसहरूमा परिवर्तनसँग जुझ्न र आफूलाई परिवर्तित गर्दै लैजाने क्षमता कमी भएकाले यसको असर खेप्न हाम्रो जस्तो देशका जनतालाई ठूला तथा धनी राष्ट्रहरूलाई भन्दा गाह्रो हुने सहभागीहरूले निष्कर्ष निकालेका छन्। नर्विक इन्टरनेसनल हस्पिटलका डाक्टर भरत राउत, इस्मोडका जलवायु परिवर्तन विशेषज्ञ डाक्टर अरुण भक्त श्रेष्ठ, नेपाल टेलिभिजनका निर्देशक प्रकाश जङ कार्कीले जलवायु र युवाको सहभागिताको विषयमा बोल्नुभएको थियो। युथ फोरम नेपालका अध्यक्ष प्रहलाद गिरीले आफ्नो संस्थाले स्थापना कालदेखि युवा सशक्तिकरणका विभिन्न कार्यक्रमहरू गर्दै आएको जानकारी दिनुभएको छ। दर्शकबिन, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै पनि सुझाव अथवा टिप्पणी छन् भने हामीलाई इमेल लेख्नुहोस्। हाम्रो इमेल एड्रेस हो rojgarntv@gmail.com। अर्को साता भेट हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।